यो पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँ, आरामै हुनुहुन्छ।
हस्, धन्यवाद, ठिकै छ।
ए दीपक मनाङेको अभिव्यक्ति यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। नेपालको राजनीतिक वृत्त पनि तरङ्गित भएको अवस्था छ। म पद लिनको लागि चाहिँ 2-4 करोड बुझाउनु चाहिँ सामान्य हो भनेर उनले अभिव्यक्ति दिए। 3 करोडमा मन्त्रालय बेच्ने पनि कुरा गर्दैछन्। काङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, म 3 करोड आयो भने मन्त्रालय नै बेच्छु भनिरहेका छन्। यो अहिले ओली नेतृत्वको सरकार सुशासन कायम गर्न बनेको सरकार भन्छ। यो देशमा सुशासन छ कि छैन? भ्रष्टाचार अथवा पद लिनको लागि यसरी रकम बुझाउनुपर्छ भनेर खुलेआम भन्दाखेरि चाहिँ नेताहरूलाई चाहिँ कारबाही हुन सक्ने अवस्था छ कि छैन?
अब
अनि दीपक मनाङेले यो किसिमको अभिव्यक्ति दिइरहँदाखेरि यो सरकार कारबाही गर्न सक्दैन। अनि यो लेनदेनको कुरा तपाईँले पनि बारम्बार भन्नुहुन्छ, म त यहाँ दीपक मनाङेले त प्रदेशको मन्त्रीको कुराकानी गरे, तपाईँले पनि बारम्बार भन्नुभएको छ कति 8-10 करोड हुने हो भने चाहिँ म प्रधानमन्त्री नै बनाइदिन्छु भनेर पनि बन्न सक्छन् भनेर पनि तपाईँले भन्नुभयो होइन?
8-10 करोड भने होइन, मैले 5 अरब।
यो भ्रष्टाचारको विषय त सानो चिया चौतारादेखि लिएर चाहिँ मन्त्री प्रधानमन्त्रीहरूको लागि पनि यो लेनदेनको विषय सामान्य भएन।
सुन्नुहोस् न, सुन्नुहोस्, सामान्य भइसक्यो यो। तपाईँको सुन्नुहोस् न, यो तपाईँलाई मैले प्रधानमन्त्री भन्नको लागि 5 अरब भनेको थिएँ, 5 अरब रुपियाँ चाहियो। अब अहिले 20 अरबभन्दा बढी अथवा 40 अरबसम्म छ अहिले केपीजीसँग। त्यस कारणले केपीजी कहिले पनि म त डराउँदैन हो, के मलाई थाहा छ 5 अरबमै पुग्छ होइन। 5 अरब त मै ठेका लिइदिन्छु, यो देशको यो मुलुकको प्रधानमन्त्री बनाइदिनँ, आउनुहोस्, को आउनुहुन्छ
5 अर्बमा दीपक मनाङेले त प्रदेशको मन्त्रीको कुराकानी गरौँ, तपाईँ प्रधानमन्त्री नै बनाइदिन्छु।
है ठिक छ त। होइन, तपाईँलाई भनेको कुरा मैले मात्र दोहोऱ्याएको। तपाईँलाई यसअघि पनि धेरैवटा इन्टरभ्यूमा मैले के भनेको छु भने तपाईँलाई प्रधानमन्त्री बन्न चाहनुहुन्छ तपाईँ, यदि हो भने तपाईँ 5 अरब एरेन्ज गर्नुहोस्, म तरिका सिकाइदिन्छु, म प्रधानमन्त्री बनाइदिन्छु भनेको थिएँ तपाईँलाई। अब राजदूत बिक्री हुन्छ थाहा छ तपाईँलाई, मन्त्री बिक्री हुन्छ थाहा छ तपाईँलाई, सांसद बिक्री हुन्छ थाहा छ। अब भन्नुहोस् न, अहिले जेलमा कोचेको त्यो तामाङ छन् नि, इच्छा तामाङ, इच्छाराज तामाङ, उसले कति करोड रुपियाँ दिएर चाहिँ नि मतलब के भने सांसद बने, अहिले गएर जेलमा गएर सोध्नुहोस् न।
इच्छाराज तामाङ सकाइ ठग।
लिने पार्टी ऊ। अब विनोद चौधरी एकचोटि के अरे एमालेबाट सांसद भए, कति करोड बुझाएर गरे, त्यसपछि फेरि काङ्ग्रेसबाट भए कति करोड बुझाएर गरे, अहिले काङ्ग्रेसबाट जितेका छन्। उसले विचार गरे यो पार्टीलाई बुझाउनुभन्दा त जनतालाई बुझाउँछु भन्ने जनता गएर फटाफट किने परासीमा, अहिले सांसद भएको छन्, इलेक्टेड सांसद। अब राजेन्द्र खेतान जसले अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ ठुलो ट्युबर बेचेर अरबौँ रुपियाँ बेचेर चाहिँ अहिले विदेशी छन्, ऊ पनि सांसद भएको थिए, उसले कति रुपियाँ बुझाए त्यो पनि सोध्नुहोस् गएर। अब कतिलाई तपाईँको नाउँ लिउँ म, तपाईँ सम्झिनुहोस्, केपी शर्मा ओलीलाई गएर थपक्क तपाईँले चाहिँ मतलब के भन्ने 10 करोड रुपियाँ दिने हो भने उसले घुमाइ फिराइकन मान्छेलाई हटाएर पनि उसले जे चाहे उसले गरिदिन्छ। अब यो
दीपक मनाङेले भने नि त मन्त्रीहरू दोस्रो तहका नेताहरूलाई तलाउन अथवा चाहिँ ठाउँ दिनको लागि चाहिँ प्रदेशका मन्त्रालयहरू भयो, त्यसबाट पनि नभएपछि मेयर वडाध्यक्ष हुँदै चाहिँ अब मेयर वडाध्यक्ष पनि नहुने हो भने चाहिँ सब्जी मण्डीको सङ्घ के के सङ्घ बनाएर त्यता भर्ती केन्द्र बनाइदिने यो परिपाटी छ भनेर उनले खुलस्त भने नि।
अब मैले भन्न खुलस्त भने चाहिँ हो, वास्तवमा अहिले यो नेपालको संविधान 2072 को प्रडक्ट नै यही हो, उत्पादन के 2000 नेपालको संविधान जनताले बनायो भन्यो, जनताले बनाएको थिएन, त्यो चाहिँ अमेरिकन, युरोपियन युनियन र भारतले बनाएको थियो है। अब त्यसको प्रडक्ट भने के भने दीपक मनाङे रहेछ। अब त्यो त थाहा पाउनुभयो, हिजोसम्म दीपक मनाङको हैसियत के थियो होइन, आज चाहिँ यो पनि संविधानको 72 बनेपछि दीपक मनाङको हैसियत के छ भने ऊ चाहिँ मतलब के भने मन्त्रालय बिक्री गर्न बसिसक्यो, खुला बजारमा,
खुल्ला मन यो भनिरहँदाखेरि नेपालमा त केही हुँदैन, विदेशमा हो भने के हुन्छ?
मन्त्रालय मन्त्री
अभ्यासहरू हेर्नु।
के कुरा विदेशमा आउने तुरुन्त उसलाई चाहिँ समातेर ल्याएर चाहिँ कोच्नुपर्छ,
दीपक मनाङे
अनि कोच्नु परेन कि मेरो मैले बोले होइन, मैले गरेको होइन भन्नु पऱ्यो, उसले प्रमाण दिनु पऱ्यो, होइन बोलेको हो भने ऊ चाहिँ मतलब के भने सड्नुपर्छ। तर यहाँ सडाउने कसले? पैसा खाने नै यिनीहरू, जसले कारबाही गर्यो त्यसले पैसा खाइरहेछ, उसले सत्य कुरा बोले हो।
उनले सत्य कुरा बोलेका हो।
अब तपाईँको छोडिदिनुहोस् न, काङ्ग्रेसको चाहिँ मतलब के भने कैयौँ मन्त्रीहरू चाहिँ पैसा दिएर चाहिँ भएका छन्, अहिले पनि।
अहिले
त्यो दिपक खड्का कहाँ आयो भन्नुहोस् त? जो जो चाहिँ तपाईँको चाहिँ मतलब के कल्पित छ, जो जो मतलब के अब अहिले मतलब भनौँ गुरुङ जसले के पृथ्वी के अरे पृथ्वी गुरुङ हेर्नुहोस् त कति पैसा दिएर ऊ आयो यहाँ, तपाईँलाई थाहा छ त्यो कुरा?
राज गुरुङ, ए पृथ्वी गुरुङ, यता एमालेपट्टि
अहिले आएर चाहिँ ऊ अनि सञ्चार मन्त्री अहिले त मतलब के भनेदेखि जिब्रो आइजिपीको जिब्रो थुत्ने भन्छ नि, उसको जिब्रो थुत्नु पर्ने अवस्था आइसक्यो।
पृथ्वी गुरुङ हालको सञ्चार मन्त्री
पृथ्वीको मतलब के पृथ्वी सुब्बा गुरुङको तपाईँको चाहिँ मतलब के भने जिब्रो थुत्ने बेला आएको आएन।
शोभा गुरुङ,
अहिले के भन्यो तपाईँलाई थाहा छ? अहिले फेरि अहिले तुरन्त उसले बोलिसक्यो, अब नेपालमा एनटिभी र चाहिने मतलब के भने रेडियो नेपाल चाहिएन अरे। ल्याएर बाबा के के मात्र बेच्न चाहेको यिनीहरूले, कति बेच्ने? अब बेच्दा बेच्दा सिंहदरबारभित्र चलिरहेको चाहिँ नि 7 सालदेखि चलिरहेको नेपाल टेलिभिजन, 43 सालदेखि चलेको एनटिभी भन्नुहोस्, त्यो धरोहर हो नि त सरकारको। त्यो पनि भित्रै छ, सिंहदरबारभित्र छ।
रेडियो नेपाल।
त्यो बेच्ने रे, चाहिएन अरे, बन्द गर्ने रे। हिजो मात्र बोले उसले हो। अब यसको चाहिँ नि मतलब जिब्रो थुत्ने कसले, प्राइम मिनिस्टरले कि अरूले? अब ल बताउनुहोस्
पृथ्वी गुरुङले साँच्चीकै बुझाए पैसा बुझाएर पद लिएका हुन्?
कति। अब होइन, उनले बुझाए बुझाए नि त्यो त लिन दिनलाई थाहा होला नि। तर यिनी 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 मतलब के भने खुखार चाहिँ मतलब के भने व्यापारी हुन्।
तपाईँले त भन्नुभयो, आरोपै लाउनु भयो नि
यिनले झन्डै झन्डै पोखरामा रेड लाइट एरिया खोलिसकेका थिए, भित्रभित्र यिनी बस्तीहरू खुल्यो पनि। कति पैसा आउँछ? आउँछ नि रेड लाइट एरियामा, आउँदैन? खुला रेड लाइट एरिया चाहिँ स्वीकृति दियोस् त, म 1 अरब रुपियाँ दिन्छु, तुरुन्तै दिइदिन्छु म।
तपाईँ।
हो, अर्को चाहिँ एउटा टेलिफोन मतलब के टेलिफोन एनसिएल जस्तो मलाई टेलिफोन एउटा रेजिस्टर गर्यो, 10 अरब रुपियाँ दिन्छु म तुरुन्तै अहिले। नौ
एनसेल त रजिस्ट्रेसन भइसक्यो, नवीकरण भयो नि एकपटक बुझाएपछि।
नवीकरणमा कति पैसा खाए थाहा छ तपाईँलाई? कति पैसा खाए केपी शर्मा ओलीले? अब हिसाब बुझाउनु पऱ्यो नि हामीलाई।
कति खायो त?
खायो नि 2 अरब त खायो नि मस्त। 21 अर्ब लिनुपर्नेमा 5 अर्ब लिएर अरू 3 किस्ता
किस्ताबन्दीमा
अनि किस्ता भन्ने बित्तिकै सिद्धिहाल्यो नि। उनलाई त वास्तवमा अब तुरुन्तै चाहिँ मतलब सरकारले चाहिँ क्याप्चर गरेर मतलब के उनीहरू चाहिँ फ्याँक्नु पर्ने, किनभने उसले आफ्नो चाहिँ नि सेयर खरिद बिक्री नै अवैधसँगले चाहिँ सेयर खरिद बिक्री गरेको छ। अहिलेसम्म सेयरवाला चाहिँ मतलब के भने नियामक भइसकेका छैन। उल्टो चाहिँ नि 21 अर्ब रुपियाँ चाहिँ लिनु छ सरकारको। अब हेर्नुहोस् त प्राइम मिनिस्टरले यो केपी शर्मा ओली कति जान्ने, कति सिपालु, कति चाहिँ नि मतलब के हस्तक्षेप गर्न सक्ने, उतै प्राधिकरणको चाहिँ पैसा छुटाइदियो भन्ने, उतै चाहिँ नि एनसिएलको पैसा छुटाइदियो भन्ने, अनि उनी मात्रै खाने, अरूलाई चाहिँ नदिने। अनि काङ्ग्रेस के हेरेर बस्यो फेरि? यो एनसिएलको काण्डमा 2 अर्ब रुपियाँ लेनदेन भएको छ। मैले हिजो मात्र मतलब के भने विशेष सूत्रबाट मैले थाहा पाएँ। होइन भने सरकारले लिनुपर्ने रकम किस्ता भन्ने किन दिने खरबपतिलाई? नेपालबाट खरबौँ रुपियाँ कमाइसकेका छ एनसिएलले। अनि पहिले पनि 70 अरब यिनीहरूले ट्याक्स फ्री गरेर आए,
चुनावमा बाँडेर लिएको भन्ने खुबै चर्चा चल्यो होइन।
सबैलाई थाहा छ नि। हो, त्यस कारणले हेर्नुहोस्, यो एनसिएल भनेको डाँका कम्पनी हो। ठाडै चाहिँ मतलब के भने पकेट पकेटको बोनी हरेक दिन, हरेक क्षण, हरेक सेकेन्ड, हरेक पल्समा मतलब के भने उसले डकैती गरिराखेको छ। तपाईँको खल्तीको पैसा, मेरो खल्तीको पैसा, जनताको, साधारण जनताको खल्तीको पैसा।
यो अवस्था छ। अब मनाङीहरू खुल्याम बोलिरहेका छन्, कारबाही हुँदैन, कारबाही गर्ने कसले भनेर भनेछन् तपाईँले होइन?
अब कसले अब सबै घुसिया अनि कसले कारबाही गर्ने?
सबै घुसिया छन्।
अब घोइ देख्दा भएन त को बाँकी रहन खै? अब अहिले मैले भने नि एनसिएलको त्यो किस्ताबन्दीमा दिने अधिकार नेपाल सरकारलाई आयो कसरी? त्यो त करको कुरा हो नि।
दीपक मनाङीलाई तपाईँ चिन्नुहुन्छ व्यक्तिगत रूपमा?
किन नचिन्नु, किन नचिन्नु?
डनको संज्ञा पनि दिन्छन् कतिपयले होइन?
यहाँको चाहिँ मतलब के अरे ग्रुप स्रुपमा काम गर्नु पऱ्यो भने, मानिस मान्छे भेला गराउनु पऱ्यो भने हामीले प्रयोग गरेर मान्छे हो,
तपाईँले प्रयोग गर्नु
उहाँ पुरा प्रयोग गरे।
कस्तो प्रयोग गरेको हुनाले बुझ्नु परेन।
अब प्रयोग भन्नाले मतलब ए भाइ मतलब के भने यहाँ 100जना मान्छे चाहियो भने 100जना ल्याइदिन्थ्यो, 200वटा मोटरसाइकल चाहियो भने 200वटा मोटरसाइकल ल्याइदिन्थ्यो। पढे लेखा मान्छे होइन, यस्तै मतलब के भने खतरा गुतुक मान्छेलाई चाहिँ मिलाउने, टाकटुक गर्ने, त्यो चाहिँ माहिर मान्छे, स्मार्ट छ एकदम चाहिँ नि, होइन?
अब मनाङमा चाहिँ उसको पपुलारिटी किन छ भने ऊ मनाङ त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँको चाहिँ दाजुभाइ गुरुङहरू धेरै छन्। यसको नाम राजीव गुरुङ भनेर चाहिँ नागरिकता ल्याएको छ। यहाँ चाहिँ तपाईँको चाहिँ मनाङ्गे, दिपक मनाङ्गे भन्छ फेमस, त्यसलाई के भन्नुहुन्छ, ठेकदार भन्नुहुन्छ कि गल्ला ठेकदार भने जस्तो मान्छे मिलाउने, अब जे चाहियो त्यो मतलब उसले चाहिँ नि गरिदिन्थ्यो ल, सहयोगी मान्छे हो। र यस्तो मान्छे पनि चाहिन्थ्यो, चाहिन्छ राजनीतिमा। त्यही प्रयोग चाहिँ नि केपीले गर्यो। पहिले त केपीकै पार्टीबाट लड्यो हो नि,
एमाले त्यो भरियाहरूसँग के पैसा छ र मलाई किन्न सक्ने भनेर उनले भन्थे फेरि।
होइन? त्यो कास्कीको चाहिँ नि एमालेहरू अलिक कमजोर होला नि, काठमाडौँका एमाले त कमजोर छैन नि, त्यो पनि सूचना जाओस् दिपकजीलाई, होइन? काठमाडौँकोले चाह्यो भने त दिन्छ नि यार। ल कुरा यही
यो विषय हेर्दा अब सामान्य जस्तै भइसक्यो, भ्रष्टाचारको कुराकानी त आरोप प्रत्यारोप आइरहन्छ।
मामुले अब लाजै मर्छ भइसक्यो। अब कति बोल
अलि गम्भीर भएर सोध्ने हो भने चाहिँ अब साँच्चीकै यस्ता किसिमका लेनदेन, पदसँग पैसा र पद साट्ने यो प्रवृत्ति जुन मौलाएको छ, यो कसरी अन्त्य हुन सक्छ त? अब कसले गर्ने अन्त्य?
यो 72को संविधान समाप्त गर्नुपर्छ, अर्को व्यवस्था आउनुपर्छ, अनि हुन्छ, अर्कै सरकार आउनुपर्छ,
कोही छ? अब फेरि काङ्ग्रेस एमालेको सरकार ढलेर अर्को सरकार आउने हो कि
अर्को सरकार आउनु पर्यो,
यो
युवाहरूको सरकार आउनु पर्यो।
सुशासन कायम हुन्छ?
सुशासन त बिस्तारै भइहाल्छ नि, अब मैले भन्न मिल्दैन। म 24 घन्टाभित्र सुशासन कायम गर्न सक्छु, मसँग त्यति ताकत छ, तर गर्नुहुन्छ के? अब म कुनै पनि बाटोबाट म छिर्न सक्दिनँ सरकारमा, कुनै पनि बाटोबाट। सबै यसै फलामको चाहिँ मतलब बार लगाइएको छ हाम्रो लागि, किन हामी जनतामा पनि छैनौँ, झुटो पनि
तपाईँले सरसर्ती अनुमान गर्नुहुन्छ, यहाँ प्रदेशको त दिपक मनाङ्गेले भन्नुभयो, प्रधानमन्त्रीको पनि भनिदिनु भयो तपाईँले होइन, मेयर वडाध्यक्ष हुनको लागि पनि त त्यही बुझाउनु पर्ने भनेर दिपक मनाङ्गे स्वयंले भनेका छन्।
होइन। होइन
तपाईँले पटक पटक प्रस्ट्याउनु भएको छ।
मेयरको टिकट पाउन मान्छेले चाहिँ करोड 2 करोड रुपियाँ दिएका छन् पार्टीलाई,
1 करोड 2 करोड हो मेयरको लागि,
पार्टीलाई दिएका छन्।
वडाध्यक्षको लागि
त्यस्तै हो, वडा अध्यक्षहरूले 20-25 हजार, 20-25 लाख, 15 लाख। वडा पनि कस्तो वडा होइन, वडा पनि हेर्दाको वडा हुन्छ नि।
जस्तो काठमाडौँ महानगरपालिकाभित्रको वडा हो कि
हो, ऊ त्यो तपाईँको चाहिँ मतलब ऊ नङखेलको वडा हो, नङखेलको वडाले होइन, नङखेलको वडाले नै बुझायो होला, अझ बुझायो होला, किनभने त्यहाँ पनि त्यस्तै थियो अहिले, होइन?
सुनपाको वडा हो?
नभए त होइन। अहिले नङखेलमा कत्रो खरिद बिक्री छ, हिजो एडभर्टाइज देखाएको थिएँ, साँगाको छेउमा एकदम घडेरी 20 लाख 30 लाख भनेर चाहिँ एडभर्टाइज गरेको छ, सबै पहरो भत्काएर चाहिँ नि घडेरी बनाएको छ, हेर्नुहोस् त।
हजुर,
अनि सिफारिस गर्ने को वडा अध्यक्ष, सिफारिस गर्ने को नगरपालिका प्रमुख।
वडाध्यक्षले त जग्गा सम्झाउने भनेर सिफारिस दिए नि,
त्यो सब सम्झाउनु भने के भने त, खोलापुर भने होइन, बाटोपुर भने होइन, सम्झाउनु भने के, भिर लडाइदिए भने होइन, बाढी चाहिँ बढाइदिए भने होइन, जङ्गल खसालिदिए भने होइन, सिफारिस त्यही होइन। मैले त देखिरहेको छु नि, धुलीखेल जाँदा आउँदा हेर्छु म दाहिनेपट्टि उस पाएको
कुरूप छ।
ग्रुप छन्। यस्तै हो, सबै त यस्तै हो। यो त
अब प्रदेशको मन्त्रीको पनि कुराकानी भयो, वडाध्यक्ष मेयरको पनि कुराकानी भयो, मुख्यमन्त्री नि
मुख्यमन्त्री अब तपाईँको अहिले कति 21 महिनाभित्र 24 जना मुख्यमन्त्री भइसके।
हो
अब मुख्यमन्त्री भने के हो, मुख्यमन्त्रीलाई थाहा छैन। मुख्यमन्त्री भएपछि मैले के गर्नुपर्छ नि थाहा छैन। सिडिओ साहबलाई नमस्कार भन्न जानुपर्छ उसले, सिडिओले थुनिन सक्छ मुख्यमन्त्रीलाई, त्यति अधिकार छ सिडिओ छ, मुख्यमन्त्री छ। एउटा चाहिँ म त के भने लौरो यसो हल्लाउने अधिकार छैन। ल बताउनुहोस्।
त्यो झन्डावाल गाडीमा चढ्ने हिँड्ने त्यति हो।
अनि झन्डावाला गाडीमा चढ्ने, उनीहरूलाई खुब चाहिँ तल तल भत्ता दिने, सलाम गराउने मान्छे दिने, त्यसो मुख्यमन्त्री भएपछि चाहिँ भान्जे दिने, पिउन दिने, सुसारे दिने, ड्राइभर दिने, घर दिने, आनन्दले बस भन्ने। एउटा त मतलब के भने त्यो के अरे 3 नम्बर प्रदेशकोले त अहिले मन्त्रालय नपाएर छटपटेर बसिरहेको छ एउटा मन्त्री।
ठिक छ, अब यसको लागि नि विवाद छ, सरकार फेरबदलको कुरा छन् प्रदेशका होइन, अहिले झन् उठिरहेको छ।
यो
तपाईँको यो सबै मन्त्री तपाईँले भन्नुभयो 255 जना त मन्त्री भएछन् चुनाव यता प्रदेशमा मात्रै, मुख्यमन्त्री यो 21 महिना यता मुख्यमन्त्री नै त्यति धेरै भइसके, उनीहरूको तलब भत्ता सेवा सुविधा कहाँको पैसाले?
हो मात्रै अब आउँदैछ। नेपाल सरकारको ढुकुटी ढुकुटी उनीहरू
नेपाल सरकारको ढुकुटी, नेपाल सरकारको ढुकुटी कसरी भरिने त?
कहाँ भरिने, ऋण ल्याएर तिर्ने,
जनताको करले पुग्दैन,
जनताको करले पुग्दैन, ऋण ल्याउने अनि पूर्ति गर्ने। नचाहिने नचाहिने मोटर मगाउने है, मोटरको कर लिने, बाटो नबनाउने, मोटरै मोटर थुपारिदिने है, मोटरको कर लिने। हेर्नुहोस् त कस्तो योजनै छैन, कस्तो कार्यक्रम नभएको सरकार भने। ऊ नाडाको चाहिँ मतलब के भने अहिले सो देखाए
सक्यो भर्खरै।
48,000ले हेरेर कमसेकम चाहिँ 48-50 जनाले किने होलान् होइन। त्यो किनेर बाहिर सडकमा आइसकेपछि सडक बढाउनु पर्दैन, त्यसको चाहिँ रकम चाहिँ लगेर चाहिँ भात खाइदिने, भात खाएर चाहिँ सिद्ध्याइदिने, त्यो पनि सरकार हो।
जनताले सडक अब सवारीको कर त्यति धेरै तिरिरहेका हुन्छन् है, सडकको ताल हेर्नुहोस् त।
त्यही त भने त मुख्य कुरा के हुनुपर्छ नियोजना भने हामीले सालमा 25वटा मोटर मगायौँ या 2500 मोटर या 1000 मोटर मगायौँ भने कमसेकम हामीले 10,000 बाटो बनाउनुपर्छ किलोमिटर भन्ने योजना हुनु पऱ्यो नि त। यहाँ त राणा शासनको पालामा बनेको बाटो अहिले डोजरले चाहिँ तपाईँको चाहिँ मतलब के घर भत्काउँदै मतलब के भसाउँदै चाहिँ मतलब के भने समियाको बाटो होइन। अब सोर्स फोर्स लाग्ने चाहिँ नि फलानु चाहिँ नि मतलब नेताको नाउँ फलानु नेताको नाउँ भएको चाहिँ नि बाटोहरूलाई उन्नत स्तर उन्नत गर्ने र काठमाडौँ भ्याली जस्तो चाहिँ तपाईँको चाहिँ सहरभित्र अलिअलि पिच गरिदिने, अरू अधिकांश मतलब के भने बाटो चाहिँ तपाईँको हिलाम्मे बनाइदिने। अरू के छ त तपाईँको? ल बताउनुहोस्। एउटा मुगलिन सडक, मुगलिन चाहिँ तपाईँको चाहिँ मतलब के नारायणघाट सडक चाहिँ मतलब के हो भने कतिचोटि बनाउनु पर्छ हेर्नुहोस्, अरबौँ रुपियाँ खर्च भइसक्यो। त्यही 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 कैयौँ चाहिँ फेरि
मेलम्ची आयोजना बनाए जस्तै।
मेलम्चीको त अब फेरि कुरा गरौँला, अहिले बेला भएको छैन है। त्यस कारणले अहिले सडकको कुरा गर्दैछौँ।
ठिक छ। अब यो हामीले व्यतिथि विसङ्गतिको कुराकानी गरिरहँदाखेरि काङ्ग्रेसभित्रको यो बढ्दो विवाद के हो? यसले पार्टी फुटसम्म हुन सक्ने सम्भावना धेरैले हेरेका छन्, त्यसो हुन्छ?
पार्टी फुट हुँदैन है, अब ग्रुप त छँदैछ, थाहा भइहाल्यो तपाईँलाई। यसपालि चाहिँ तपाईँको चाहिँ अब महामन्त्रीहरूले राखेको प्रस्तावलाई यिनीहरूले स्वीकृति दिए। के स्वीकृति दिए भने अब हामी गठबन्धनमा चुनावमा जाँदैनौँ।
गगन र विश्वप्रकाश शर्मा गल्नै पर्यो नि अन्तिममा देउबा सामु, होइन?
होइन, गलेको होइन, उनीहरू कहाँ गल्नु, उनीहरूले चाहिँ नि म त राखेको प्रस्ताव पास गरेर त देउवा गले, यसमा त त्यसरी भन्नु पऱ्यो नि। अब गले पनि फेरि गठबन्धन त छँदैछ। अब आउने चुनावलाई पो भने त तपाईँ प्रधानमन्त्री नहुनुहोस् भनेर चाहिँ विश्वप्रकाशले भन्दा ठाडै जवाब दिए नि उनले होइन। अब 2.5 वर्षपछि म प्रधानमन्त्री हुनुपर्ने भन्ने छ उनलाई फेरि, किन यिनीहरूको पालै पालो प्रधानमन्त्री छ नि, रहँदैन रहँदैन।
त्यो आलो पालो कायम रहला।
यो मन्त्रीमण्डलै लामो जाँदैन। हेर्नुहोस् न अहिले यस्तो महाभारत लडाइँ भइसक्यो। म बालेनले चाहिँ पेले पेलै छ तपाईँको चाहिँ मतलब स्ट्याटस
बालेनको स्ट्याटसै हटाइदिएछन् साइबर सेनाले।
हटाइदियो त अब
बालेन त्यसो भन्छन्, फेरि एमाले कार्यकर्ताहरू चाहिँ डरले चाहिँ साइबर क्राइम लाग्ने भएर चाहिँ हटाए आफैले भन्छन्।
होइन, साइबर क्राइम लगेर हटाएको होइन,
फेरि इन्स्टाग्राममा छ त्यही पोस्ट अघिसम्म हामीले कुराकानी गर्दाखेरि
होइन ठिक छ। उता चाहिँ तपाईँको के नि यो फेसबुकको चाहिँ उसमा चाहिँ के भने रिपोर्ट गरिसकेपछि हटाउँछ। अब एमालेको पनि साइबर मतलब के भने सेनाहरू छ कि अरिङ्गालै हो नि, हुरु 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 आउने, त्यो सञ्चालन गर्ने महेश होला को होला को होला होइन।
अरिङ्गालै भन्छ नि
अब तिनीहरूले चाहिँ वारवार्ती चाहिँ मतलब के भने उसको विरुद्धमा फेसबुकलाई चाहिँ रिपोर्ट गरिसकेपछि फेसबुकले हटाइदियो होइन। फेरि अर्को किसिमबाट उसले दिइहाल्छ दनक,
त्यहाँ फेरि बालेनकै टिमबाट छुटिएर गएकाहरू छन् एमाले भित्र साइबर सेना।
त्यो पनि होला, त्यो पनि होला। फेरि बालेन नयाँ बनाइरहेछ नि, ऊ पनि कम छैन नि, उसले पनि बनाइरहेछ। अब हामीले बोल्यो अहिले बालेनको विरुद्धमा बोल्ने बित्तिकै भुर हुरु र चाहिँ रिप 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 भनेर आउँछ फेरि हामीलाई।
तपाईँले विरोधमा बोल्नु भएको छैन नि, बालेन जस्तै हिम्मतिलो छोरो भनिरहनु भएको छ तपाईँले।
मैले छैन किन बोल्ने होइन, मैले कहिले मतलब के त्यो भन्छु, कहिले चाहिँ उसले मिस्टेक गरेको कुरो देखाउँछु नि त होइन। उसले कति कुरा मिस्टेक गरेको हुन्छ, केटाकेटी हो।
अब हेर्नु न, अब सरसर्ती हामीले यो कुराकानी गरिरहँदाखेरि चाहिँ बालेनले एकतिरबाट चाहिँ एमालेलाई पेलिरहेका छन् केपी शर्मा ओलीलाई, व्यतिथि विसङ्गति विरुद्ध पनि उनले खरो रूपमा उत्रिएको अवस्था छ।
अहिले आएको छन्।
अर्कोतर्फ दुर्गा प्रसाई नै नियमित अहिले भर्खर पनि पत्रकार सम्मेलन गरे, फेरि उतैतर्फ टार्गेट गरिरहेको अवस्था छ। अब दीपक मनाङ्गे जस्ता अलिकति खरो स्वभाव भएका नेतै भनौँ, नेतै हुनुहुन्छ, मन्त्री भइसक्नु भएको व्यक्ति, उहाँले पनि यो प्रदेश संरचना काम छैन, नेताहरूका तल्लो तहका नेताहरूलाई भाग दिने ठाउँ मात्रै हो यो, यसले केही काम गर्दैन।
हो
म वन मन्त्री भएर के वन मारेर तिर गर्ने गरेर बस्ने, रेन्जरले गरिहाल्छ नि त्यो काम, अधिकारै छैन।
छैन छैन
खेलकुद मन्त्रीले के गर्ने, ऊर्जा मन्त्रीलाई त खोला नाला हेर्ने समेत अधिकार छैन, अनि के गर्ने त्यो ऊर्जा मन्त्रीले भनेर भन्यो।
होइन, छु त हो त।
अनि यसरी एक किसिमले यो पनि त जनता त सचेत हुने एउटा मौका हो नि, होइन र?
अब हेर्नु 255 जना मन्त्री भए, तिनलाई गएर सोध्नुहोस् न, तिनीहरू के अधिकारै छैन। वन सेन्टरमा छ, सबै सेन्टरमा छ, उठ्ती पुठ्ती भूमि सुधार सेन्टरमा छ, मालपोत सेन्टरमा छ, होइन, सिडिओ कार्यालय सेन्टरमा छ। के छ भने त्यो ल बताउनुहोस् त, लाजेको मर्दो के छ प्रदेशमा? के छ? झन्डा छ, डन्डा छ, पैसा छ, होइन? नेपाली जनताले चाहिँ नि बल्ल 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 पसिना कडेर चाहिँ नि मतलब के अरे बुझाएको चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष हामीले त तिरिरहेको छौँ नि लोन त कर।
एकजना यतै कोटेश्वर, यहीँ हामी बानेश्वरमा कुरा गरेको, कोटेश्वरको एकजना सांसद हुनुहुन्छ क्या, युवा सांसद हुनुहुन्छ। दिक्क लाग्छ सर, यो प्रदेश सांसद भनेको पद त यस्तो रहेछ कि।
त्यो मूर्ख रहेछ नि, तिनले छोडिदिनु पर्दैन त, तिनलाई सुनाइदिनुहोस्, त्यो त मूर्ख मान्छे रहेछन्। जब चाहिन्न भने छोडिदिनु नि भाइ, अनि त्यसै गरी अरूले छोड्दै छोड्दै जान्छन्, तलब खाने ए कामै नलाग्ने रहेछ। तिनलाई के चाहियो त ल बताउनु त? मन्त्री चाहियो? मन्त्री भनेदेखि म त झन्डा हल्लाएर हिँड्थेँ होला। यी सबै के भने खानेको लागि गफ गर्ने हुन् कि हामी जस्तो हुनु पऱ्यो? पद पनि चाहिन्न, कुरो पनि चाहिन्न, पैसा पनि चाहिन्न, स्पष्ट कुरा जानेको कुरा बोलिदिने हो, भएको कुरा बोलिदिने हो। भोलि नेपालको लागि के चाहिन्छ त्यो कुरो सल्लाह दिने हो हामीले। ल भन्नुहोस् त, त्यही अनुसार चाहिँ चलाइसकेको छैन म।
काङ्ग्रेसभित्र हेर्नुहोस् त, हिन्दू राष्ट्रको विषयमा झन्डै झगडा पर्यो नि, शङ्कर भण्डारीलाई विमलेन्द्र निधिले त्यसरी प्रस्तुत भए।
हो त। अब विमल निधि भनेको भारतको एजेन्ट हो क्या, ठाडो अर्थमा।
फेरि बालेनलाई उहाँ एमालेको भातृ सङ्गठनको नेताले एजेन्टको आरोप लगाए, तपाईँको आरोप पनि त्यस्तै हो?
अब मेरो आरोप चाहिँ सही आरोप हो, ऊ त्यो बालेनको आरोप चाहिँ नि ठट्टा गर्ने आरोप हो। त्यो बालेनलाई चाहिँ नि अहिले चाहिँ नि फसाउनुको लागि अनेक भन्छन् एमाले है त, तर अहिले बेला भएको छैन बालेनलाई त्यसरी भन्न।
एमाले नेताहरूले
उनी भर्खरै आएका छन्, त्यो पनि मतलब के काठमाडौँ नगरमा के को एजेन्ट न सेजेन्ट यार, काठमाडौँ नगरले के गर्छ?
2 वर्ष हुँदैछ,
यो अलिक सफासुग्घर गरेर टाकटुक चाहिँ मतलब के भने यो के अरे फुटपाथहरू सफा गरेर अरू के छ? उनले चाहिँ विद्या सुन्दरले खर्च नगरिकन राखेको पैसा खर्च गरिरहेछन्, टाङ डङ्गी लाएर कडौँ ट्याक ड्याक लाएर लैजा।
अरम हौ।
त्यो विद्या सुन्दरले राखिदियो पैसा, फेरि यिनले कमाएर गरे होइन। अहिले हेर्नुहोस् हरेक वार्डमा चाहिँ एकदम मर्मत कार्य भटाभट भइरहेछ। अब त्यो स्वीकृति कसले दिने भन्दाखेरि नगर सभाले दिने हो, बजेट त्यसै स्वीकृत गर्ने हो, उसलाई गर्ने अधिकार छँदैछ।
त्यही त मैले भने यो सम्पूर्ण यो अहिले पछिल्लो समय यो राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन्, यस्ता भ्रष्टाचारका कुराहरू नेताहरूले खुलेआम बोल्न थाले, हिन्दू राष्ट्रको विषयमा पनि पार्टी ठुला पार्टीहरूभित्र चर्चा चल्न थाल्यो, सङ्घीयताको विषयमा आवाज उठ्न थाल्यो, संसदमै पनि चर्चा हुन थालेको छ। नयाँ पार्टीका केही नेताहरूले पनि त राम्रो राम्रो आवाज उठाइरहेको अवस्था छ। यो बिचमा अब एका थरीले चाहिँ अब यो नेपालले चाहिँ 10-12 वर्षमा एउटा परिवर्तन खोज्छ, अब यो परिवर्तनको बेला भयो, साँच्चीकै तेस्रो जनआन्दोलन गर्ने बेला भयो भनिरहेको अवस्था छ। ठुलो तब्का छ, त्यो पनि समूह समूहमा बाँडिएको छ, तर ठुलो तब्का छ, एजेन्डा फरक छन्। कसैले राजा ल्याउने भन्छन्, कसैले हिन्दू राष्ट्र ल्याउने भन्छन्, कसैले यो प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा उठाएका छन्, कतिपयले चाहिँ साँच्चीकैको यो समृद्धिको कुरा उठाएका छन्, होइन? यी सबै झुन्ड झुन्डमा बाँडिएका, तर यो ठिक छैन यो 72को संविधान भन्नेहरू एक ठाउँमा उभिने अवस्था भयो भने तेस्रो जनआन्दोलन सम्भव छ अब?
होइन, तेस्रो जनआन्दोलन के, तेस्रो चौथो पाँचौँ के भने त्यो त आइरहनुपर्छ, त्यो त आन्दोलन भइरहनुपर्छ। आन्दोलन त तपाईँको मैले भने नि 2072को संविधानलाई समाप्त नगरिकन नेपाल बन्दैन, त्यो आवश्यकता छ।
परिवर्तन
त्यो मैले अहिले भने होइन, 72देखि नै बोलिरहेको छु,
त्यो संविधान नमरेसम्म देश बन्दैन।
बन्दैन। देश टुक्राएर छोड्छ, असफल राष्ट्र बनाइन्छ यसले।
कसको तागत छ यो 72को संविधानलाई संशोधन गर्ने अथवा चाहिँ?
जनताको ताकत छ, जनताले बुझ्नु पऱ्यो नि। म बुझाउँदैछु, 72 सालदेखि बुझाएको बुझैछु, बुझ्दैन जनता, म के गरौँ भन्नुहोस् त। मलाई त अझ मतलब भन्न बिहेर छैन, यो त राजावादी हो भनिदिन्छ।
तपाईँले त राजावादी भन्छन् नि धेरैले।
भन्छन्।
भन्छन्।
म राजावादी होइन, राजावादी होइन म।
राजावादी
मलाई त के लाग्छ भने राजा आफै राजावादी होइनन्, अब म कसरी हुँला बताउनुहोस्। राजा ज्ञानेन्द्र नै राजावादी होइनन्, म कसरी हुने? म राज संस्था चाहिन्छ भन्ने मान्छे हुँ र म चाहिँ ज्ञानेन्द्र सरकारलाई के भन्छु भने राज संस्था चाहिन्छ भनेर तपाईँले भन्नु पर्यो, यो त तपाईँको चाहिँ धरोहरको चाहिँ मतलब के अधिकारको कुरा हो भनेर उनी आनन्दले आँखा चिमिक पारेर बसेर अब गर्ने के ल बताउनुहोस्। राजावादी भए त उठ्नु पर्ने भयो।
के हुन्छ, कतातर्फ जाँदैछ देशको राजनीति समग्रमा?
देशको राजनीति बडो गाह्रो छ यार, भन्न सजिलो छैन, यति सजिलो छैन। मलाई चाहिँ अप्ठ्यारो परिसक्यो। अब म एउटा कुरो भनौँ, तपाईँले फेरि मेरो जिब्रो समात्नुहुन्छ, ल सर तपाईँले अस्ति यस्तो भन्नुभएको थियो, खै त भएको भनिदिनुहुन्छ। अब यो चाहिँ तपाईँको भदौको चाहिँ मतलब के भने सेकेन्ड विकमा सिद्धिन्छ भनेको थिएँ मैले। अब भदौको सेकेन्ड विक भइसक्यो,
सर्वोच्चले छलाङ हान्यो,
छलाङ हान्यो। अब के सबै त मैले उ त ठेक्का त ल्याएको छैन। स्पष्ट रूपमा तपाईँको संविधानको धारा 76 को 3 लागू हुनुपर्छ अहिलेको सरकारलाई। ल मैले जानेको कुरो यही हो। तर अब सर्वोच्चले मानेन, अब म के गरौँ ल बताउनुहोस्। अब तिनै खारिज गरिदिनु पऱ्यो कि सर्वोच्चले, किन राखी छोडे? त्यस्तो त्यस्तो छ नि, जो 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 जसको जिम्मामा जे जे कुरा छ त्यो त्यो व्याख्या त्यतिले गरिदियो भने सजिलोसँग सबै कुरो परिवर्तन हुन्छ। अब त्यहाँ पनि छड्के हान्ने, पड्के हान्ने, मड्के हान्ने, अब तपाईँको चाहिँ मतलब इसारामा चल्ने भयो भनेदेखि के लाग्छ र? गाह्रो छ।
नेताहरू कहीँ न कहीँ इन्भल्भ छन्, परिचालित छन्।
इन्भल्भ छन्, परिचालित। त्यस कारणले एउटै कुरा मेरो के छ भने 72को संविधान समाप्त गर्नुपर्छ।
राष्ट्रहितको लागि एक ठाउँमा आउन सक्दैनन् नेताहरू। जसरी चुच्ची नक्साको लागि एक ठाउँमा आएका थिए नि नेताहरू, सबै सांसदहरूले
आउन सक्छ। को आए, कहाँ आए, कहाँ आए, कहाँ आए,
साथ दिएनन्। सरिता गिरीले अभिव्यक्ति दिँदा उनी
होइन कहाँ आए? त्यो केपी शर्मा ओलीले देखावा गरेको काम हो चुच्चे नक्सा भने।
पद गयो नि।
केपी ओलीले आफू चाहिँ बडो राम्रो छु भनेर चाहिँ नेपालका जनतालाई झुक्क्याउनु बनाएको चुच्चे नक्सा। बेच्ने उनी, जग्गा बेच्ने उनी, महाकालीको धार अन्त चाहिँ नि किटान गरिदिने उनी, चुच्चे नक्सा बनाएर नेपालीलाई मूर्ख बनाउने तपाईँ कुरा गर्नुहुन्छ। ल हो कि भन्नुहोस् न, चुच्चे नक्सा के अर्थ छ? नक्साले जमिन चाहियो, तिनको ताकत छ भने तिनको चाहिँ 6 लाख चाहिँ नि कार्यकर्ता लिएर जाउँ त, 60 जना मात्रै, 6 लाखमा 60 जना अथवा 600 जना ताकत छ त्यहाँभित्र पस्न, लिम्पियाधुरा पस्न ताकत छ यिनको। अनि जनतालाई झुक्क्याउन चाहिँ चुच्चे नक्सा बनाएर चाहिँ छाप लगाएर चाहिँ त जहाँ तहीँ चाहिँ चुच्चे नक्सा प्रचार गरेर हुन्छ। त्यस कारणले बेचिसकेका कुरो त्यो पचाउनको लागि राष्ट्रवादी बन्न खोज्या हुन्। यो त तपाईँको यति ठुलो पनिसमेन्ट हुन्छ नि यिनलाई। अब आगामी आउने सरकारले यिनको 10 पुस्तासम्म त के भने नसिद्धिने चाहिँ यिनलाई चाहिँ जेल सजाय हुनुपर्छ। 10 पुस्ता
अब आउने सरकारले जेल हाल्छ
गर्छ, 10 पुस्ता।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई।
अब बाँच्ने त उनीको 10 वर्ष बाँच्लान्, तर उसको चाहिँ मतलब म्याद हुन्छ नि, हरेक चाहिँ मतलब के भने अपराधमा उनलाई चाहिँ कारवाही गर्दै सुरु गर्यो भने कमसेकम 100वटा अपराध गरेका छन् उनले, प्रत्यक्ष अपराध। अब ल बताउनुहोस्,
सबभन्दा ठुलो अपराध कुन देख्नुहुन्छ तपाईँले?
सबै चुचे नक्सा त पक्कै हो अपराध। अब त्यहाँभन्दा त कति हो कति हो त अब तपाईँको अब छोडिदिनुहोस्। अब भर्खरै हो भने गृहबन्धु, त्योभन्दा ठुलो अपराध के हुन्छ ल बताउनुहोस्।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदम ठिक छ, जनताले बुझ्नु पर्यो। मेरो मर्का, मेरो मर्म, मेरो भावना, मेरो बोलीलाई चाहिँ जनताले बुझेर उठ्नु पर्यो।